कुरा होस्, चाहे कृषिमा सिँचाइ गर्ने कुरा होस्, चाहे पर्यटनमा विकास गर्ने कुरा होस्, चाहे अरू तमाम शिक्षा स्वास्थ्यसँग जोडिएका तमाम विषयहरू हुन्, यी सबै विषयमा समाधान गर्ने त्यसको नेतृत्व खिमलाल भट्टराईले गर्नुहुन्छ र यो अवसर हामीले चुकाउनु हुँदैन। हामीले यो अवसर गुमायौँ भने, हामीले यो अवसर चुकायौँ भने फेरि हाम्रो क्षेत्र 5 वर्ष पछाडि पर्नेछ, हाम्रा सन्ततिले दुःख पाउनेछन्, हाम्रो भविष्यले दुःख पाउनेछ। त्यस अर्थमा पनि हामीले त हाल्छौँ नै सूर्यमा भोट, हामीले अरूलाई पनि, हामीले गाउँमा, छिमेकमा, टोलमा सबै मान्छेहरूलाई यसचोटि कुनै भ्रममा नपरिकन यहाँ केही केही नयाँ मान्छेहरू नयाँ पार्टी भनेर आउनेछन्, त्यो भ्रममा पनि हामी पर्न जरुरी छैन। म यसचोटि मात्रै हो, अब म उम्मेदवार बन्दिनँ, यसचोटिलाई भोट दिनुहोस् भनेर आउने मान्छेहरूसँग पनि हामी भ्रममा पर्न जरुरी छैन। खिमलाल भट्टराई पनि उहाँ नयाँ मान्छे हो, उहाँ नयाँ मान्छे हो, अहिलेसम्म उहाँ जनताको बिचबाट अनुमोदन हुनुभएको छैन। त्यसो भएर योग्य, सक्षम, नयाँ पनि, युवा पनि, क्षमताको हिसाबले पनि अरू सबै उम्मेदवारभन्दा पनि योग्य मान्छे खिमलाल भट्टराई भएको कारणले हामी सबैले खिमलाल भट्टराईलाई मतदान गरेर विजय बनाउन जरुरी छ। त्यसपछि समाधान गर्ने गरी हामी छलफल पनि यहाँ म मन्त्री भएको हैसियतले अघिल्लोचोटि पनि मैले यहाँ म सहरी विकास मन्त्री हुँदाखेरि यहाँ चाहिँ केही केही विकासमा मैले बजेट विनियोजन गरिदिएको थिएँ। अहिले पनि केही सडकहरूमा मैले बजेट विनियोजन गरिदिएको छु र त्यसको काम हुँदैछ, त्यसलाई हामी क्रमशः चाहिँ अगाडि बढाउँदैछौँ। हामीले यी कामहरूलाई पनि सम्पन्न गर्नुपर्दछ र नयाँ सबै कामहरूलाई पनि सम्पन्न गर्नको निम्ति पनि आज नेकपा एमालेलाई जिताउन जरुरी छ। नेकपा एमाले मात्रै यी सबै कामहरू।